गीत गाउँ। आज जोगी होइन सन्यासी, भेट हुने छैन हमेसी।
लासो फ्यापुला, welcome back to my channel। अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3। I hope तपाईँहरू सन्चै हुनुहुन्छ र हामी पनि सन्चै छौँ र आशा गरेको चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भनेर। र अहिले चाहिँ म कहाँ छु भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला र अहिले म के गर्दैछु भनेर पनि थाहा पाइसक्नुभयो होला। र भिडियोलाई सुरुमै भनिदिइहालौँ, भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला भन्दै आज चाहिँ म म्यामसँग छोटो कुराकानी गर्दैछु है। तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनु होला, स्किप चाहिँ नगरिदिनु होला है भन्दै मेरो भिडियो सुरु हुँदैछ। साल कुन महिनाको?
मङ्सिर।
मङ्सिर
मङ्सिर।
हुँदो रहेछ।
मङ्सिरको मङ्गलबार, मङ्गलबार।
ए, मङ्गलबारको हुँदो रहेछ।
मङ्सिरको मङ्गलबार।
र उहाँसँग चाहिँ छोटो कुराकानी गर्न गइराखेको छु। सिधै हुनु म्याम, सिधै सिधै ढल्किनु ढल्किनु, यहीँ ढल्किनु न, त्यसरी ढल्किनु। उहाँसँग चाहिँ म छोटो कुराकानी गर्न गइरहेको छु। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनु होला र जतिजनाले यो भिडियोलाई हेर्दै हुनुहुन्छ लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला र आफ्नो आफूलाई मन लागेका कुराहरू कमेन्ट बक्समा छोडिदिनु होला भन्दै म उहाँसँग छोटो कुराकानी गर्न गइरहेको छु। तपाईँको जन्म घर चाहिँ कुन ठाउँ पो?
छेपाङ, छेपाङ।
छेपाङ। अनि अब तपाईँ अहिले धेरै कति वर्ष पुग्नुभयो भने 87 साल भनेपछि लगभग 100 पुग्नु लाग्नुभयो होला।
पुग्न आँट्यो नि।
पुग्न आँट्नुभयो होला। र उहाँले हाम्रो म्यामले चाहिँ गीत पनि गाउनुहुन्छ र मिठा मिठा कुरा पनि गर्नुहुन्छ र हाम्रो म्यामले हँसाउनु पनि हुन्छ। र धेरै पछाडि मैले चाहिँ हाम्रो म्यामको भिडियो बनाउँदैछु। सबैले अन्तिमसम्म हेरेर साथ दिनुहोला र उहाँको कुराहरू पनि म तपाईँहरूमाझ राखिदिनेछु। उहाँले कस्तो कस्तो कुरा गर्नुहुन्छ, हँसाउनुहुन्छ, उहाँले एकदम मजाको कुरा गर्नुहुन्छ। अनि म्याम कति सालमा बिहे गर्नुभयो?
बिहे त 9 सालमै हो।
9 सालमा?
9 सालमा।
अनि आखे चाहिँ तपाईँभन्दा कति वर्ष जेठो?
को हौ 85 86 कुन सालमा हो? मभन्दा त 2 वर्ष कति जेठो हो।
ए, अनि अहिले त अब आखे त हुनुहुँदैन, आखे त बितिहाल्नु भयो होइन। अनि म्यामको छोराछोरी चाहिँ कतिजना?
3 भाइ छोरा, 2 बहिनी छोरी, त्यति हो।
ए, अनि म्याम अहिले कुन छोराकोमा बसिराख्नु भएको छ?
जेठा।
ए, जेठाकोमा।
जेठामा बस्दैछु।
अनि दिनभरि दिन कसरी कटाउनुहुन्छ?
दिन त सुत्यो बस्यो, त्यसै।
सुत्यो बस्यो,
सुत्यो
अनि गीत गाउनुहुन्छ?
कहिले कहिले गीत गाउने, त्यति हो।
अनि छोराछोरीको सबैभन्दा धेरै चाहिँ कसको माया लाग्दो रहेछ, छोरा कि छोरीको?
मलाई सबैको उत्तिकै माया लाग्छ बराबर।
घरिघरि बाहिर बस्नुहुने छोराछोरीले फोनहरू गर्नुहुन्छ, बोल्नुहुन्छ, भेट्न आउनुहुन्छ? तपाईँलाई नि छोराछोरीहरूले यसो भेट्न आउनुहुन्छ यहाँ?
आउँछ खोइ, को आउँछ त आउँदैन, उतिहरूको नि एकछिन आउँछ। कान्छी पनि आउँदैन, जेठी पनि झन् एकछिन।
मैले सुनेको अस्ति त आउनु भयो अरे त जेठी कान्छी।
जेठी त मेरो रिमरिममा आएको थियो, मिरिक्क तल गयो, आएर अनि कान्छी अनि खाली भुँडी ए अँध्यारैमा हिँडेको।
ए, अनि म्याम तपाईँको नाम चाहिँ के पो?
दिलमाया।
दिलमाया तामाङ उहाँ हुनुहुन्छ। उहाँ चाहिँ अहिले दिनभरि गीत गाउनुहुन्छ अरे। अब म्यामले एउटा गीत गाइदिनु पर्यो, ल गाइदिनु त मिठो।
तलबाट ज्यानजोगी आयो जगायो अलगै, ए लालु माया हो जगायो अलगै। जुङ्गैको रेकी कन्सेरी पुग्यो मन मेरो बाला खाइ। ल।
अब हामी अन्तिम अन्तिममा आइसकेका छौँ र हाम्रो मामको गीत पनि सुनिहाल्नुभयो होला, अरू धेरै छन् तर अब अहिले धेरै लामो भिडियो हुन्छ र अहिले चाहिँ अब म अन्तिममा आइसकेको छु। अनि म्याम, अब अहिले छोराछोरीले तपाईँलाई हेरिराख्नु भएको छ, यहाँ भिडियोबाट हेरिराख्नु भएको छ भने तपाईँ के भन्न चाहनुहुन्छ त छोराछोरीलाई?
नाता नातिनी कान्छी जेठीको कान्छाको मैले पनि तलै छ नि त। आउनु है ल, आउनु, मलाई भेटाउनु, जम्मा हुनु, हेरौँ, गफ गरौँ, गीत गाउँ। आऊ है गीत गाउँ। जोगी होइन सन्यासी भेटाउने छैन हमेसी, आउनु है मेरो बुढाहरू सबै आउनु होइन, आउनु जम्मा हुनु, गफ गरौँ है।
मिठो मसिनो जस्तो जे भए पनि खाउँ होइन, मिठो मसिनो बनाएर खाउँ होइन, अनि जाउँ भन्दै उहाँले चाहिँ यही भिडियो मार्फत सबैजनालाई सम्झिनु भएको छ।
सबै भेटौँ है, कान्छी जेठा जेठी तल कान्छा
सबैजना।
सबैजना।
भन्दै हाम्रो माम बोजू, बुढी बोजू, 100 वर्ष पुग्नु लाग्नु भएको बुढी बोजूसँग कुराहरू नै भयो। के कस्तो लाग्छ भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला र आफूलाई मन लागेको कुराहरू कमेन्ट बक्समा छोडिदिनु होला भन्दै मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।